धन्दा हरेक कुरामा प्रशस्त आशीर्वाद दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले साँच्चै उहाँले कहिले कल्पना नगरेको, सोच्दै नसोचेको आशिषहरूले त्यही किसिमको धेरै आत्माहरू आउन सकुन् येशूको नाउँमा।
प्रभु 3 वर्षमा मण्डलीको आफ्नै जग्गा हुनेछ अनि प्रभु मण्डलीमा दुईटा पास्टर घर हुने घर होस् प्रभु भन्ने प्रार्थना गर्छौँ। जुन विश्वासीको जग्गा वा घर छ, घर छैन भने होस्, अनि उनीहरू प्रभु तिनीहरू घमण्डले पतन नहुन्, तर प्रभु तिनीहरूले परमप्रभुमा भरोसा गर्नु
मण्डलीको तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। प्रभु, म प्रार्थना गर्दछु भक्तपुरमा पनि धेरै आत्माहरू आइकन परम पिता त्यहाँ राम्रो ठुलो मण्डली खडा हुन सकोस् येशूको धनले घमण्डी भएर पतन हुने कुराहरू प्रभु यिनीहरूमा
आफ्नै जग्गामा घर गर्नुहोस्। मण्डलीमा कहिले आर्थिक सेवकहरूको अभाव नहोस्, सेवकहरूलाई तयार नसकुन्, प्रत्येक सेवकहरूलाई मण्डलीमा तिनीहरूले सहयोग गर्न सकोस् ताकि सेवकले अरू काममा मन लगाउन सकोस्।
प्रार्थना गर्छु। नेपाल जागृति मण्डलीका विश्वासीहरू धनले घमण्डले फुल्लिने होइन, तर प्रभु त्यो धनले प्रभु तपाईँको राज्यको निम्ति सेवकाई गर्ने, तपाईँको राज्यको निम्ति खर्चिने हृदय चाहिँ प्रभु तपाईँले दिनुहोस्।
गुरुबाको चङ्गाई प्रार्थना
प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु कसैलाई पनि धनले यति धेरै नउमालोस् कि तपाईँ परमेश्वरको राज्यबाट उनीहरू नाश हुनु नपरोस्। प्रभु म प्रार्थना गर्छु, तपाईँको रगतको घेरामा राख्दछु र उहाँहरूको हृदय, उहाँहरूको दिमाग, मस्तिष्कलाई प्रभु तपाईँको हातमा सुम्पन्छु। जति माथि मान्छे पुग्दै गर्छ प्रभु, त्यति मान्छे घमण्डी हुने, त्यति कुरा सुन्न नखोज्ने, त्यति कुरामा प्रभु आफ्नो कुरा लाद्न खोज्ने किसिमको त्यो जुन मानिसहरूको स्वभाव हुन्छ, त्योबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि। Thank you Jesus, धन्यवाद।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जति पनि हामीले अहिले प्रार्थनाको विषयहरू राखेका छौँ प्रभु, हामीले दोहोऱ्याएर तपाईँलाई फेरि पनि प्रार्थना दिइसकेका छौँ। हामीले गरेको प्रार्थना तपाईँले सुनिसक्नु भएको छ। मण्डलीमा सुसमाचार सुनाउने आत्मा बढोस्, त्यो आत्मा आओस् भनेर हामीले प्रार्थनामा सम्झेका छौँ। प्रभु, मण्डली एकतामा रहनलाई, आत्मिक रूपमा बलियो हुनलाई भनेर त्यो पनि हामीले प्रार्थनामा सम्झेका छौँ। प्रभु, मण्डलीमा कुनै पनि फुटको आत्माहरू नआओस् भनेर हामीले प्रार्थनामा गरेका छौँ। प्रभु, आर्थिक रूपमा मण्डलीका मानिसहरू बलियो हुन् भनेर हामीले प्रार्थनामा सम्झेका छौँ। प्रभु, जे जे पनि हामीले सम्झ्यौँ, गुरुबाले जे जे कुरामा हात हाल्नु भएको छ ती सबै कुरामा तपाईँ परमप्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस् भनेर हामीले प्रार्थना गरेका छौँ। आउँदो 84को चुनावमा पनि प्रभु आमूल नागरिक पार्टीले नै देश हाँकोस् भनेर हामीले प्रार्थना गरेका छौँ। यो देश, यो 84मा प्रभु यो आमूल परिवर्तन नागरिक पार्टीले नै प्रभु यो देशको प्रधानमन्त्री बन्न सकोस् भनेर हामी प्रार्थना गरेका छौँ।
आमेन, आमेन, हालेलुया।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशू प्रभुको नाममा।
आमेन। अब चाहिँ बस।
तपाईँको सामु राखेका छौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
परमपिता परमेश्वर, हामी चाहिँ विश्वभरिका पवित्र प्रभु, म प्रार्थना गर्न चाहन्छु इजरायल देशको लागि।
पवित्र जनको लागि प्रार्थना गर भनेको छ प्रभु, परमेश्वरको जनको लागि प्रार्थना गर भनेको छ। हामी परमेश्वरको जनको लागि प्रार्थना गर्छौँ येशू नाममा।
प्रभु तपाईँ परमेश्वरले इजरायल देशलाई प्रभु तपाईँले सधैँभरि आशिष दिनुहोस्।
प्रभु इजरायल देशमा भएका इजरायलीहरूलाई तपाईँ हातमा सुम्पर्छौँ, विश्वभरि भएका क्रिस्चियनहरूलाई तपाईँहरू सुम्पर्छौँ प्रभु।
प्रभु तपाईँको वचनमा भनेको छ, जसले अब्राहमका सन्तानलाई आशिष दिन्छ त्यसलाई म आशिष दिनेछु, जसले अब्राहमका सन्तानलाई श्राप दिनेछ म त्यसलाई श्राप दिनेछु भन्नुभएको छ।
विश्वमा भएका क्रिस्चियनहरू आज तपाईँको जनहरू, तपाईँका पवित्र जनहरू प्रभु, तिनीहरूलाई तपाईँ परमेश्वरको विशेष निगाह र कृपा दिनुहोस्, तिनीहरूलाई विशेष विजय दिनुहोस्, विशेष सफलता दिनुहोस्, विशेष सामर्थ्य दिनुहोस्।
प्रभु इजरायल देशमा प्रभु तपाईँ परमेश्वरको अब्राहमका सन्तानहरूले ढाकेको देशलाई प्रभु तपाईँको हातमा सुम्पन्छु।
विश्वभरि भएका क्रिस्चियनहरूलाई प्रभु नामधारी होइन, बरु परिपक्व क्रिस्चियन बनाउनलाई, वचनलाई पालन गर्ने क्रिस्चियन बनाउनुहोस् प्रभु।
प्रभु देशलाई कहिले पनि लाजमा नपार्नुहोस्।
म प्रार्थना गर्छु वचनअनुसार हिँड्ने क्रिस्चियन बनाउनुहोस् प्रभु, सुसमाचार सुनाउने क्रिस्चियन, सुसमाचारमा लगानी गर्ने क्रिस्चियन बनाउनुहोस् प्रभु।
देशलाई सधैँभरि विजयमा राख्नुहोस्। त्यहाँ भएका सम्पूर्ण त्यहाँ तपाईँका छोराछोरीहरू, दुनियाँका जातिहरूलाई प्रभु तपाईँको हातमा सुम्पन्छु।
हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको अनुग्रहको लागि धन्यवाद छ।
उनीहरूलाई कहिले कुनै कुराको घटी कमी नहोस्, प्रशस्त तपाईँ परमेश्वरले प्रशस्त आशिषले भरिदिनुहोस् प्रभु।
नेपालैभरि भएका क्रिस्चियनहरूलाई पनि तपाईँहरू सुन्नु, विश्वभरि भएका क्रिस्चियनहरू तपाईँहरू सुन्नुहुन्छ प्रभु। तिनीहरूलाई धनी बनाउनुहोस्, तिनीहरूलाई गरिबीमा नराख्नुहोस् प्रभुजी।
त्यो ठाउँमा भएका परदेशीहरू प्रभु, त्यो ठाउँमा हुने अरू व्यक्तिहरूलाई पनि तपाईँले प्रशस्त आशीष दिनुहोस् प्रभु।
घमण्डी छ भने घमण्डबाट मुक्त गर्नुहोस्, व्यभिचारी छ भने व्यभिचारबाट छुटकारा गर्नुहोस् प्रभु। चोर फटाहा छ भने तिनीहरूलाई पनि त्यसबाट छुटकारा गर्नुहोस् प्रभु।
इजरायल देशमा अहिले लडाइँ भइरहेको छ प्रभु, तपाईँ परमेश्वरले लडाइँलाई खतम गरिदिनुहोस् प्रभु।
काम गर्न सक्ने बनाउनुहोस्। हामी प्रार्थना तिनीहरूलाई आशीर्वाद दिनुहोस् प्रभुजी। उनीहरू परमेश्वर तिनीहरू पनि गरिब छन्, दुःखी छन् भने प्रभु तिनीहरूलाई सुख शान्ति दिनुहोस्, हामी प्रार्थना गर्छौँ प्रभु।
म प्रार्थना गर्छु इजरायल देशमा मात्र नभएर विश्वभरि भइरहेका सम्पूर्ण विश्वासीहरूलाई पनि तपाईँको हातमा सुम्पन्छु प्रभु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् येशू नाममा।
तपाईँ परमेश्वरको चौसामा तपाईँको आशिषको नहोस् हालेलुया।
ओ गड, हालेलुया। प्रभु हामी प्रार्थना गर्छौँ येशूको नाममा। प्रभु इजरायल देशले धेरै लडाइँ भोग्नु परेछ प्रभु, चारैतिरबाट शत्रुहरूले आक्रमण गरेछ प्रभु।
तपाईँको निगाह खटाउनुहोस् शान्ति दिनुहोस् परमपिता परमेश्वर, तपाईँको सुरक्षामा त्यो देशलाई तपाईँले आशिष
कहिले लेबनानबाट गर्छ, कहिले हेजबुल्लाहले गर्छ, कहिले हमासले गर्छ, कहिले हुत्तीले गर्छ, कहिले इरानले गर्छ, कहिले कसले गर्छ। ओ प्रभु, 5वटा 7वटा फ्रन्टमा उसले लड्नु परेछ प्रभु। इजरायललाई तपाईँले विजय दिनुहोस् प्रभु। इजरायल देशमाथि आफ्नो निगाह राख्नुहोस्, तिनीहरूलाई केही कुराको अभाव घटी नहोस् प्रभु, तिनीहरूलाई विजयी बनाउनुहोस्, तिनीहरूलाई कसैले जित्न नसकोस् हामी प्रार्थना गर्छौँ प्रभु।
इजरायल देशलाई सधैँभरि तपाईँले विजय प्रभु।
इजरायल देशको समर्थन गर्नुहोस्, इजरायलको विजयताको लागि प्रार्थना गर्छु येशू प्रभु।
इजरायल देशका सम्पूर्ण शत्रु विरोधीहरूलाई प्रभु तपाईँले चकनाचुर बनाउनु।
प्रभु तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, तपाईँले अनुग्रह।
धन्यवाद।
मसित हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। मसित जसरी हाम्रो यो मण्डलीले यहाँ प्रार्थनाको विषयहरू राख्दाखेरि मसित अहिले जुन यो हामीले विशेष गरी इजरायलको लागि हामीले प्रार्थना गरिरहेको छौँ। मसित तपाईँले इजरायल देशमा जसरी अहिले क्रममा मसित युद्धहरू भइरहेको छ, मसित हामी विशेष गरी त्यो युद्धको लागि मसित हामी प्रार्थना चाहन्छौँ। जुन पनि त्यो कारणले त्यो युद्धहरू भएको छ भनेपछि त्यो यो युद्धहरूलाई पछि तपाईँको नाउँमा रोक्नु भएको होस्। त्यो जो पनि व्यक्तिहरू सत्तामा बसेर त्यो युद्धलाई छन् मसित त्यो व्यक्तिहरूलाई तपाईँले डाँट्नु भएको होस् र तपाईँले सही ज्ञान बुद्धि विवेक दिएर मसित त्यो देशहरूसँग मसित एक आपसमा मिलेर एकतामा भएर मसित उनीहरू तपाईँको मार्गमा हिँड्न सक्नुभएको होस्, आफ्नो देशलाई अगाडि बढाउन सक्नुभएको होस् भन्न चाहन्छु। सहायता गर्नुहोस् मसित। र त्यो इजरायल देशमा बसेर तपाईँले आशिषले खनाउनु भएको होस् भन्न चाहन्छु। अनि त्यहाँ जो पनि तपाईँको जनहरू व्यक्तिहरू हुनुहुन्छ मसित त्यो व्यक्तिहरू अझै पनि तपाईँको मार्गमा अझै धेरै अगाडि बढ्न सक्नुभएको होस्, तपाईँमा बलियो भएर अडिग रहेर मसित त्यो देशलाई अगाडि बढ्न सकेको होस् र कुनै पनि प्रकारले मसित त्यो देशमा आक्रमण हुन नसकेको होस् र त्यो देशले पनि अरू देशलाई आक्रमण नगरेको होस् भन्न चाहन्छु मसित। जसरी हामीले एक गालामा थाप्दा अर्को गालामा पनि थाप्छौँ मसित, त्यो देशले अर्को देशले आक्रमण गर्यो भनेर आफूले नै आक्रमण गर्ने होइन, तर आफू अडिग रहेर मसित त्यो देशलाई मसित जसरी मूर्खलाई मसित हामी प्रार्थना गर्दाखेरि मूर्खसँग बहस नगर भनेर भनेको छ मसित, त्यसरी नै त्यो देशले पनि त्यो मूर्ख देशहरूसँग बहस नगरेर आफू मसित एक रूपमा भएर अडिग रहेर मसित युद्ध गर्नलाई त्यसले पछि परेको होस् भन्न चाहन्छु। र मसित तपाईँको देश त्यो इजरायलमा तपाईँको आशिष गराउनु भएको होस्, त्यहाँ कुनै पनि प्रकारको अरू देशहरूले आक्रमण गर्न नसकेको होस् भन्न चाहन्छु। र मसित अरू देशहरूलाई पनि तपाईँको नाउँमा हामी प्रार्थना गर्न चाहन्छु। त्यो आक्रमण गर्ने जुन ज्ञान बुद्धि विवेक छ मसित त्योलाई तपाईँले नाश गर्नुभएको होस् र पछि तपाईँको सही ज्ञान बुद्धि विवेक दिएर एकतामा रहनलाई तपाईँले आशिषले भर्नुभएको होस् भन्न चाहन्छु। त्यसै गरी विश्वमा भएका जति पनि देशहरू रहेका छन् मसित त्यो देशहरूलाई तपाईँको नाउँमा बाँध्दछु मसित। हरेक व्यक्ति जो हुनुहुन्छ त्यो तपाईँलाई चिनेको होस् या नचिनेको होस्, त्यो व्यक्तिहरूले पछि तपाईँको नाउँमा हिँड्न सक्नुभएको होस्, तपाईँलाई पछ्याउन सक्नुभएको होस्, तपाईँको असल बाटो त्यसलाई खोजेर तपाईँको नाउँमा उनीहरू घुँडा टेकेर बसेर तपाईँको नाउँमा हिँड्न सक्नुभएको होस्। र पछि त हाम्रो देश नेपाल मात्र नभएर पछि त पुरा विश्व नै तपाईँको क्रिस्चियन राष्ट्र, क्रिस्चियन विश्व भएको होस् भन्न चाहन्छु। पछि त हामी सहायता गर्नुहोस्, हामीलाई त्यो प्रार्थनाको हामीलाई तपाईँले उत्तर दिनुभएको होस् भनेर प्रार्थना गर्न चाहन्छु। पछि त जुन यो हाम्रो यो युद्धको लागि मेन विषय थियो पछि त त्यो युद्ध चाहिँ पछि तपाईँले तपाईँको नाउँमा हटाउनु भएको होस् र पछि त हरेक विश्वमा भएको देशहरूलाई पछि तपाईँले एकतामा मेलमिलापमा रहन तपाईँले सहायता गर्नुभएको होस् भन्न चाहन्छु। सहायता गर्नुहोस्। बाँकी जति पनि विषयहरू छ पछि त त्यो तपाईँको नाउँमा सुनाइ हुनेछ भने हामी विश्वास गर्दछौँ र त्यसको तपाईँले उत्तर छिटोभन्दा छिटो दिनुहुनेछ भने हामी आशा गर्दछौँ। प्रभु यति भन्दै आशा छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
चरणमा आउनेछौँ येशूको नाउँमा।
धन्यवाद भन्दछु।
प्रभु नेपाल जागिर चर्चमा हामी यतिजना विश्वासी छौँ प्रभु, हामीले एउटा एउटा मात्रै थपे भएदेखि यहाँ प्रभु कति भइसक्यो भइसक्यो।
एउटा मण्डली, एउटा आज हामी
प्रभु हामी आफै अल्छी भएका छौँ प्रभु, हामीले कोसिस गरेका छैनौँ, हामीले सुसमाचार सुन्ने मन गरेका छैनौँ, हाम्रो आफन्त नातो गोतो कहाँ भनेर बसेकै छन् प्रभु।
हाम्रो नेपाल जागृति मण्डलीले चाहिँ परिवारको हरेक जन तपाईँका छोराछोरीहरूले चाहिँ हामीले प्रभु सुसमाचार सुनाउन सक्ने त्यो आत्म हृदय अनि हामीले सुनाएको सुसमाचारबाट मान्छेले विश्वास गर्न सकुन्, मण्डली आउन सकुन्।
तिनीहरूलाई गर्ने, तिनीहरूलाई भेट्ने, चिया खुवाउने अनि सुसमाचार सुनाउने काम प्रभु हाम्रो आत्मा हामीलाई दिनुहोस् भन्न चाहन्छु। नेपालैभरि सुसमाचार सुनाउने सेवकहरू छन्, प्रचारकहरू छन् प्रभु, तपाईँका छोराछोरी छन् प्रभु, तिनीहरू सबैलाई आशीर्वाद दिनुहोस् प्रभु। तपाईँ अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्।
प्रभु यो अनुग्रह हामीलाई दिइराख्नुहोस्।
जतिले सुनेका छन् प्रभु, आज फेसबुकबाट, युट्युबबाट, विभिन्न माध्यमबाट सुनेका छन् प्रभु, ती सबैले तपाईँलाई चिन्न सकुन् प्रभु।
त्यसो भनेर अझ जति पनि सुसमाचार सुनाउँदै हुनुहुन्छ तपाईँका छोराछोरी मिसनरीहरूलाई प्रभु आशिष दिनुहोस्।
तपाईँ परमप्रभुको राज्यमा आउन सकुन्, तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँमा भरोसा गर्न सकुन्, तपाईँ परमप्रभुलाई हो प्रभु स्वीकार गर्नु, तपाईँ अगाडि घुँडा टेक्न सकुन् प्रभु।
अझै जोस जाँगरले सुसमाचार सुनाएर प्रभु तपाईँको राज्यमा डोर्याउन सक्ने हृदयहरू दिनुहोस्।
हामी सबै प्रचारकहरू हो प्रभु, सेवकहरू, सेविकाहरू अनि हामी सबै मण्डलीको विश्वासहरू मृत हुने होइन, जीवित हुनलाई प्रभु हामीले कोही न कोही विश्वासलाई हो प्रभु हामी भेडा जन्माउनुपर्छ, भेडाहरू हो प्रभु अरू पनि थप्नुपर्छ।
नेपालभरिका सुसमाचारहरूका तपाईँका छोराछोरी सुसमाचार सुनाइराख्नु व्यक्तित्वहरूलाई प्रभु तपाईँको राज्यमा अझै सुसमाचार सुनाएर मान्छेहरू आउनु त्यो तपाईँ परमेश्वरले जोस जाँगर, तपाईँ परमेश्वरले त्यो आत्मिक हृदय तपाईँ दिनु, तपाईँ आफैले काम गर्नुहोस्।
अनि प्रभु यो देश बिस्तारै तपाईँको नाउँमा जितिन्छ प्रभु। हामी प्रार्थना हाम्रो अल्छी हुनुबाट जोगाउनुहोस् प्रभुजी, हामीलाई आँट दिनुहोस्, डरबाट मुक्त गर्नुहोस् ताकि उनीहरूले हामीले पाएको शान्ति उनीहरूले पाउनु पाउन्, हामीले पाएको जीवन उनीहरूले पनि पाउन सकुन् हो प्रभु।
परमपिता परमेश्वर, म आफै पनि धेरैभन्दा धेरैलाई प्रभु तपाईँको राज्यमा म डोर्याउन चाहन्छु।
हामीले पाएको जीवन हो, हामीले पाएको मुक्ति उनीहरूले पनि पाउन सकुन् प्रार्थना। प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। विभिन्न यो सुसमाचार काममा खट्ने मण्डलीहरूलाई तपाईँहरू सुन्नुहुन्छ, खट्ने पास्टर सेवक सेविकालाई तपाईँहरू सुन्नुहुन्छ, प्रचारकहरूलाई तपाईँहरू सुन्नुहुन्छ, सुसमाचारलाई खट्ने विश्वासीहरूलाई प्रभु उनीहरूलाई प्रार्थना गर्दछु, उनीहरूलाई आशीर्वाद दिन्छु, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु।
प्रभु मैले सुनाउने सुसमाचारबाट मैले सुनाएका साथीभाइहरूले तपाईँलाई विश्वास गर्न सकुन्। मेरो शब्दमा प्रभु
तपाईँले सहायता गर्नुहोस्। हो हालेलुया।
तपाईँको राज्यमा आऊ आऊ
येशूको नाममा, येशू ख्रीष्टको नाममा प्रभु नेपालमा, नेपाल जागिर चर्चमा पनि थुप्रै सेवक सेविकाहरू खडा गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको आत्माले भर्नुहोस् प्रभु। जहाँ गए पनि काममा गएर काममै सुसमाचार सुनाउनु भयो हो प्रभु, जाहिर गरेर जाहिरमा काम सुनाउनु भयो प्रभु, हिँड्दै गएर सुसमाचार सुनाउनु भयो, बस्दै गर्दा सुसमाचार सुनाउनु भयो, आफ्नो नातो गोतो आफन्त साथीभाइ आमापट्टि मामापट्टि ठुल्यामा साइमापट्टि प्रभु जो जो पनि आफन्त छन्, बिन्देउरी साइलाका पोल्ला गरे पोल्ला गरे मिल्ने साथीको हो प्रभु, ती सबैलाई तपाईँहरूले सम्झन्छु प्रभु।
प्रभु तपाईँको निगाह राख्नुहोस्। परमपिता परमेश्वर तपाईँको प्रार्थना, मेरो घर परिवारका बाउ आमा भाइ बुहारी प्रभु सबैले तपाईँलाई चिन्न सकुन्।
तपाईँले अचम्म गरी प्रभु सुसमाचारमा डोर्नुहोस् प्रार्थना गर्छु प्रभु।
मेरो माइतीपट्टिको दिदी बहिनी सबै दाजुभाइ सबैले तपाईँलाई
तपाईँलाई धन्यवाद प्रभु, हाम्रो
हालेलुया।
चिन्नु
आफन्तहरूलाई सम्झन्छु
परमपिता, म तपाईँलाई धन्यवाद दिन्छु
प्रभु। म यो निरन्तरको प्रार्थना मेरो
प्रभु, तपाईँ सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्।
प्रभु। तपाईँको नाममा प्रभु प्रचार गर्ने
यही छ। परमपिता
सेरी बोता बारे
व्यक्तिहरूको खाँचो छ परमपिता।
प्रभु सहायता
तपाईँको नाममा प्रभु सुसमाचार सुनाउने मान्छेहरू, व्यक्तिहरू प्रभु तपाईँले जुटाउनुहोस् परमपिता। म तपाईँलाई धन्यवाद दिन्छु। विश्वमा प्रभु तपाईँको नाम चिनाउन जरुरी छ परमपिता। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मान्छेहरू जुटाएर तपाईँको नाममा प्रभु हामीले तपाईँको प्रशंसा गर्न सकौँ परमपिता। प्रभु तपाईँको महिमा चढाउन सकौँ परमपिता। म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाममा।
छौँ। साँच्चीकै प्रभु, हामी यो समय हाम्रो देशमा भएका सम्पूर्ण जति पनि प्रभु तपाईँले अधिकारमा राख्नु, अधिकार गर्नलाई राख्नुभएका प्रभु ती शासकहरू अनि त्यो व्यक्तिहरू, त्यो ठाउँमा बसेका पावरफुल पावरफुल मान्छेहरू, प्रधानमन्त्रीहरू, नेताहरू र उहाँहरूलाई प्रभु हामी तपाईँको हातमा सुम्पन्छौँ प्रभु।
प्रभु अहिले हामीले वचनमा हेरेका छौँ। प्रभु तपाईँ परमेश्वर वचनमा लेखिएको छ, शासकहरूको लागि प्रार्थना गर, शासकहरूको हातमा परमेश्वरको प्रशासन हुन्छ, हुन्छ। प्रभु तिनीहरूले राम्रो गर्यो भने सबैलाई राम्रो हुन्छ, तिनीहरूले खराब गर्यो सबैलाई खराब हुन्छ। प्रभु तिनीहरूले खराब गर्यो भने भन्न मिल्दैन। राम्रो गर्यो भने प्रभु सबैले सुख पाउँछ।
प्रभु साँच्चै यो देशमा उहाँहरूले नेतृत्व गर्नुभएको छ अनि प्रभु तपाईँ परमेश्वरलाई उहाँहरूले चाहिँ चिन्नु भएको छैन।
अहिले नेपाल देशको सरकारले प्रभु असल हुन्छ, सधैँ खराब मात्रै गर्ने भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ येशूको नाममा, हे सर्वशक्तिमान परमेश्वर, तपाईँ कृपालु परमेश्वर, हामी प्रार्थना गर्छौँ नेपाल देशको, नेपालको सरकारलाई तपाईँको हातमा सुम्पाउँछौँ, केपी ओलीको सरकारलाई, काङ्ग्रेस र एमालेको सरकारलाई तपाईँको हातमा सुम्पाउँछौँ।
अनि प्रभु तपाईँको वचनअनुसार सिकाउने, वचनअनुसार हिँडाउने कुराहरूमा प्रभु उहाँहरूलाई केही आइडिया त छैन नै। प्रभु उहाँहरूलाई
प्रभु यिनीहरूले भ्रष्टाचार धेरै गऱ्यो भने समाधान आउँछ।
उहाँहरूलाई तपाईँ परमेश्वरले चाहिँ साँच्चै त्यो भ्रष्टाचार नगर्ने हृदय तपाईँले दिनुभएको निम्ति प्रार्थना गर्दछौँ प्रभु त्यस्तो भ्रष्टाचार दिने कुराहरू बन्द होस् यीशुको नाममा।
प्रभु यिनीहरूले भ्रष्टाचार गर्न नगर्ने नदिनुहोस्, गर्न मौका नदिनुहोस्, नगर्ने कानुनहरूलाई कार्यान्वयन गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ। नेपालका शासकहरूलाई तपाईँको हातमा सुम्पाउँछौँ, यहाँका ब्युरोक्रेसीलाई तपाईँको हातमा सुम्पाउँछौँ।
प्रभु तपाईँ परमेश्वरले साँच्चैकै यो देशका अधिकारीहरूलाई, यो देशका शासकहरूलाई प्रभु तपाईँको हातमा सुम्पन्छौँ।
प्रभु तपाईँले आफ्नो नाममा पार पार्छ। हामी प्रार्थना गर्छौँ, हे सर्वशक्तिमान परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले कृपा गर्नुहोस्, विजय दिने परमेश्वर तपाईँ हुन्छ, सत्य परमेश्वर तपाईँ हुन्छ।
प्रभु तपाईँ परमेश्वरको निगाह चाहिएको छ। तपाईँ परमेश्वरको अनुग्रह चाहिएको छ प्रभु।
प्रभु यो देशको लागि चिन्ता गर्ने कोही छैन। प्रभु हामी तपाईँ येशूको नाममा तपाईँले यो देशको चिन्ता गर्नुहुन्छ।
तपाईँ परमेश्वरको सहायता गर्नुहोस्।
प्रभु तपाईँ वचनमा भन्नुभएको छ, यदि मेरो आफ्नै नागरिकको प्रजाले पश्चाताप गरेर ममा आएर प्रार्थना गर्छ भने म तिनीहरू घुँडा टेकेर प्रार्थना गर्छ, म तिनीहरूको प्रार्थना सुन्छु भन्नुहुन्छ।
प्रभु प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले सम्पूर्ण सेवा गर्ने, सम्पूर्ण प्रभु यो प्रधानमन्त्री नेताहरू सबैलाई प्रभु हामी तपाईँको हातमा सुम्पन्छौँ।
प्रभु म त्यो देशलाई स्वस्थ बनाउँछु भन्नुभएको छ, त्यो देशलाई धनी बनाउँछु भन्नुहुन्छ, त्यो देशमा रोजगार व्यवस्था गर्छु भन्नुभएको छ, त्यो देशलाई असल बनाउँछु भन्नुहुन्छ, त्यो देशमा पैसा हटाउँछु भन्नुभएको छ।
जनताले
प्रभु यो देश तपाईँको हातमा यो देशका शासकहरूलाई यो देशको शासकहरूलाई ओ प्रभुजी तपाईँ परमेश्वरले कन्ट्रोलमा ल्याउनुहोस्।
न्याय गर्ने, कसरी गर्ने तपाईँ परमेश्वरलाई प्रार्थना हामी
प्रभु यो देशका ब्युरोक्रेसीलाई तपाईँ हातमा सुम्पाउँछौँ।
यो देशका
प्रभुजी यो देश यति राम्रो देश छ प्रभु, यो देश राम्रो देश हुनलाई शासकहरू राम्रो हुनुपर्छ।
ती मानिसहरूलाई
प्रभु आज शासक राम्रो नभएको आज जनता दुःख पारेछ, अन्यायमा परेछ, थिचोमिचोमा परेछ, जातिको नाममा धर्मको नाममा पेलामा परेछ।
मानिसहरूलाई सताउने परमेश्वरले प्रभु ती कुराहरूबाट उनीहरूलाई स्वतन्त्र भएर हामीलाई परमेश्वरको नाउँलाई प्रार्थना गर्दछौँ।
प्रभु हामी प्रार्थना गर्छौँ यो केपी ओलीको सरकारलाई प्रभु तपाईँले अचम्म गरी आफ्नो नेतृत्व दिनुहोस्। प्रभु जनताको पक्षमा काम गर्नलाई, सबै जात जातिको पक्षमा काम गर्नलाई, सबै जनताको पक्षमा काम गर्नलाई, सबै शिक्षा र स्वास्थ्य सही दिनलाई, ओ प्रभु भ्रष्टाचार गरेको मान्छेलाई जेलमा हाल्नलाई अनि भ्रष्टाचार नगर्नलाई प्रभु सबै शासकहरूलाई तपाईँ हातमा प्रभु तिनीहरूलाई तपाईँले प्रयोग गर्नुहोस्, आशीर्वाद दिनुहोस्।
स्वतन्त्र भएर तपाईँ परमेश्वरको नाउँ प्रचार गर्नलाई प्रभु स्वतन्त्र गर्न सकोस् भन्ने प्रार्थना गर्दछौँ। एकदमै मेलगढी लाउने, पक्रिने अनि यो संसारको कारणले अनेक थरी दुःख दिने कुराहरूबाट उनीहरूले त्यो कुराहरू रोक्न सकोस् भनेर प्रार्थना गर्दछौँ प्रभु।
प्रभु धन्यवाद छ। प्रभु तपाईँलाई महिमा चढाउँछु।
प्रभु प्रार्थना
प्रार्थना सुन्नुभयो।
धन्यवाद छ तपाईँले यो देशको शासकलाई विशेष गरी प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ।
गर्दै गर्दा दुःख लाग्छ कतिवटा कुराहरूले प्रभु। यो देशमा साँच्चीकै प्रभु कति धेरै भ्रष्ट कुराहरू हुन्छन्, कति धेरै हामीले प्रार्थना गर्न थाल्दै थाहा हुन्छ कि प्रभु तपाईँ परमेश्वरलाई मन दुख्छ यो देशलाई देखेर।
प्रभु तपाईँले उनीहरूलाई सब ज्ञान बुद्धि प्रभु तपाईँले दिनुभएको होस् भनेर प्रार्थना।
प्रभु यहाँका मानिसहरू बदलिनु पर्दछ प्रभु, तपाईँको राज्य आउनु पर्दछ प्रभु साँच्चीकै।
प्रभु,
त्यही पनि तपाईँको वचन पालना गर्ने चाहिँ चाहिन्छ, क्रिस्चियन मात्रै भनेर नि हुँदैन प्रभु।
ज्यू प्रभु।
यो देशले निकास चाहिएको छ, भ्रष्टाचार हट्नु परेको छ। येशू प्रभु हामी प्रार्थना गर्दछौँ, आफ्नो घर बनाउने होइन, देशलाई बनाउने शासकहरू यो देशमा खडा हुन सकेको छ आउने दिनहरूमा प्रभु।
Yes, Lord. ज्यू प्रभु, ज्यू प्रभु,
यो देशलाई चाहिँ अगाडि बढाउने, जनताहरूलाई सुख दिने खालको शासकहरू यो देशलाई जुटाउनुहोस् प्रभु।
ज्यू प्रभु येशू,
यो भ्रष्ट, यो मुख त्यो व्यभिचारदेखि भ्रष्टाचारमा लिप्त भएको सरकारहरू चाहिँ हट्न पर्दछ प्रभु।
ज्यू प्रभु येशू,
तपाईँ परमेश्वरले असल व्यक्तिहरू खडा गर्दछ। हाम्रो सुसमाचारको प्रभु तपाईँ परमेश्वरको नाउँलाई हामीले जसरी सुनाउनु पर्ने ठाउँहरूमा कतिचोटि हामीले देखेका छौँ प्रभु, बन्द गर्ने कुराहरू छन्, यो बन्द होइन, अरू ढोकाहरू चाहिँ खुल्न पर्दछ प्रभु। यो सबै यो देशका मानिसहरू चाहिँ प्रभु तपाईँलाई पुज्ने हुनुपर्दछ, अनि मात्रै यो देशले निकास पाउँछ जस्तो लाग्छ मलाई।
ज्यू प्रभु, ज्यू प्रभु। Yes, Lord.
प्रार्थनाहरू गर्दै गर्दा प्रभु तपाईँ परमेश्वरको मन दुखेको छ यो देशका मानिसहरूलाई देखेर, भ्रष्ट मानिसहरूलाई देखेर प्रभु।
ज्यू प्रभु,
यहाँ मात्रै होइन, किन यो देशका मान्छेहरू चाहिँ नराम्रो काममा नाम राख्छन् त प्रभु? राम्रो काममा चाहिँ नाम राख्ने बनुन् प्रभु, तपाईँले सहायता गर्नुहोस्।
ज्यू प्रभु।
धन्यवाद छ आजको यो समयको लागि प्रभु। सुनिकन हाम्रो यो प्रार्थनालाई सुनिकन उत्तर दिनुहोस्। साँच्चीकै यहाँका मानिसहरूलाई तपाईँले चाहिँ चलाउनुहोस् प्रभु। महिमा चढाउँदा आशिष माग्छु येशूको नाममा, आमेन।
अब हामी पलिनमा आएर बसौँ।